कैलालीको जानकी गाउँपालिका 8 मटेराकी 32 वर्षीय ममता कुमारी खाती बस्नेतले सबैसँग सहयोगको अपिल गरेकी छन्। आर्थिक अभावका कारण उपचार गर्न नसकेर घरको खाटमा जीवन र मृत्युसँग लडिरहेकी ममताले आफ्ना नाबालक छोराछोरीको लागि भए पनि आफू बाँच्न चाहेको बताएकी छन्।
अब जतिले सहयोग गर्न सक्छौ गर भने दुईवटा बच्चाको लागि। आफूसँग भएको 16-17 लाख रुपियाँ सकिएको। के अब कलेजो ड्यामेज भएछ भन्छन्। 12 वर्ष भयो जेठी छोरी त्यही हो, कान्छो छोरी हो, अनि माइली छोरी त्यो हो।
जीवन र मृत्युसँग लडिरहेकी ममता आफ्ना नाबालक छोराछोरीलाई मुसार्दै पटक पटक भक्कानिने गरेकी छन्।
13 दिन भएको काठमाडौँबाट मिडिया बोलाउन लागेको अहिलेसम्म कसैले सुनाइ गरेका छैनन्। चन्दा उठाएको न त लाभ पठाएको छु। अब उसलाई भन उसलाई भन, चन्दा आयो भने अब धान पाक्यो भन्न लाग्छन्।
भएको सबै रकम उपचारमा सकिएपछि थप उपचारका लागि आर्थिक अभाव खेपिरहेकी उनलाई काठमाडौँको नर्भिक अस्पतालबाट घर ल्याइएको छ। ममताले आफूलाई बचाउनको लागि सक्दो सहयोग गरिदिन सबैसँग अपिल समेत गरेकी छन्।
बचाइदिनु, धर्म कर्म छ भने बचाइदिनु। यिनी फुलेका कोपिला हुन्। अब छिपेको फुल भइदिए पनि सुक्ने बेला भयो भने नाति नातिना छन्, छोरा बुहारी छन्, गरेर खालान् भन्ने जस्तो पनि छैन भन्ने आश लाग्छ। सास छिटो खुल्ने यताउति हिँड्ने थिएँ, छोराछोरीलाई खुवाउने थिएँ, पकाउने थिएँ।
उनको छेउमै बसेकी नाबालक छोरी रुँदै मेरो आमालाई बचाइदिनुहोस् भन्दै अपिल गरिरहेकी कारुणिक दृश्यले झनै सबैको मन रुगाउने गरेको छ।
मम्मी अब बाँच्दिनन् कि जस्तो हुन्छ नि, माथि जान्छन् जस्तो भन्छ। मम्मीले सन्चो गरिदिनु। पढ्न मन छ, स्कुल जान मन छ। मम्मी बचाइदिनु।
जन्डिस देखिएको केही समयपछि ममताको कलेजोमा संक्रमण देखिएको हो। उनको सुरुमा लम्की, टिकापुर, कोहलपुर र नेपालगञ्जका विभिन्न अस्पतालमा उपचार गराउँदा स्वास्थ्य अवस्था दिनदिनै झनै जटिल बन्दै गएपछि थप उपचारको लागि काठमाडौँको नर्भिक अस्पतालमा लगिएको थियो।
उपचार गर्दा गर्दा पनि 5 पोइन्ट देखिएको थियो। त्यसपछि अब बढी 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 हुन लागेर त्यसपछि काठमाडौँतिर लग्यो।
करिब 4-5 महिनादेखि काठमाडौँको नर्भिक अस्पतालमा उपचार गराउँदा पनि खासै सुधार नभएको र ममताको ज्यान बचाउनको लागि कलेजो नै प्रत्यारोपण गर्नुपर्ने डाक्टरले भनेपछि ममताका श्रीमान दलबहादुर बस्नेतले दशैंको दिन ममतालाई अस्पतालबाट घर ल्याएको बताउँछन्।
लगभग 3-4 महिना हामीले नर्भिकमा गऱ्यौँ। नर्भिकमा उपचार गर्दा गर्दै हाम्रो आर्थिक स्थिति नभ्याउन सकेर अब छोटो पुँजीको मान्छे अब थाहा भयो, हल्का रिकभर होला जस्तो पनि भयो, रिकभर भएन। अब लास्टमा स्थितिमा पैसाको अभावले गर्दा हामीले निकालेर फेरि हामीले पाटन हस्पिटलमा लग्यौँ। पाटन हस्पिटलमा लग्दाखेरि उहाँ डक्टरसँग सल्लाह सुझाव गर्दाखेरि अब विकल्प कुनै पनि छैन, अब लास्ट लास्ट स्थितिमा छ, कलेजो ट्रान्सफर गर्न बाहेक अरू कुनै पनि काम छैन, घर लगेर राख्नुहोस्, काहीँ खानपिनले भइजान्छ कि भनेर पठाउनु भयो।
उपचार गराउँदा गराउँदै 25-30 लाख जति रुपियाँ सकिएको र अझै कलेजो प्रत्यारोपणको लागि अस्पतालले अझै 30-35 लाख रुपियाँ थप लाग्ने भनेपछि दलबहादुरले श्रीमतीलाई अस्पतालबाट घर ल्याउन बाध्य भएको बताउँछन्।
उपचार गराउँदा गराउँदा लगभग 22देखि 25-30 लाखसम्म खर्च भयो। भएको सम्पत्तिहरू अलिअलि थियो, त्यो पनि सकियो। नेपालमा कलेजो ट्रान्सफर गर्दा 30 लाख रुपियाँ जति लाग्छ भन्नुभयो, इन्डियामा गर्नुहुन्छ भने त्यसकै डबल त्यो 30 लाख रुपियाँ भारू लाग्छ भन्नुभयो।
गाउँमा सामान्य कुटानी पिसानी मिल सञ्चालन गर्दै आइरहेका दलबहादुरले आर्थिक अभावका कारण उपचारको लागि कुनै सिप नलागेपछि अहिले ममतालाई बचाउन भन्दै सबैसँग सक्दो सहयोगका लागि याचना गरिरहेका छन्।
भएको सम्पत्तिहरू अलिअलि थियो, त्यो पनि सकियो। अब देश विदेशमा भएर छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले केही आर्थिक सहयोग गरिदिनुहुन्छ कि, त्यस पनि आर्थिक सहयोग गरेपछि के गर्न सक्छौँ कि भन्ने आशा छ। अरू त
एक छोरा र एक छोरी पालेर बसेकी ममताकी आमा रमादेवी खातीले छोरीको अवस्था देखेर बारम्बार भक्कानिँदै सबैसँग सहयोगको लागि याचना गरेकी छिन्।
असारको 18 गते साउनको हो। मेरो छोरी ललबिलो छ। मेरो छोरीलाई जसरी पनि दाजुभाइ दिदीबहिनी दसौँलाई बिन्ती र अनुरोध गर्दैछु। मैले हात जोडेछु, संसारको सेवा पाऊ, मेरो बच्चालाई बचाउन पाऊ। ठुलो सहारा र ठुलो मलाई आशा, ठुलो मलाई ऊ छ, ज्यान मागेर पाइन्न, धन मागेर पाइन्छ, त्यही पाइन्छ भनेको हुनाले मैले दसौँलाई बिन्ती गरी विनत र अनुरोध गर्दै।
कलेजो संक्रमित 32 वर्षीय ममता कुमारी खाती बस्नेतका 12 वर्षीय र 6 वर्षीय गरी दुईवटी छोरी रहेकी छन् भने एक 3 वर्षका नाबालक छोरा रहेका छन्। जीवन र मृत्युका बीच सङ्घर्ष गरिरहेकी ममतालाई बचाउनको लागि सहयोग गर्न चाहने इच्छुकले लम्कीमा रहेको कृषि विकास बैंकमा ममताका श्रीमान दलबहादुर बस्नेतको नाममा रहेको खाता नम्बर 082 49 01 68 17 46 011 वा फोन नम्बर 98 63 30 20 20 मा सम्पर्क गरी सक्दो सहयोग गर्न सक्नुहुनेछ। कलेजो संक्रमित जानकी गाउँपालिका वडा नम्बर 8 मटेराकी 32 वर्षीय ममता कुमारी खाती बस्नेतलाई लम्की सञ्चार समूह, सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको तर्फबाट स्वास्थ्य लाभको कामना।